हेलो साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। अब आजदेखि नेपाल प्रिमियर लिग स्टार्ट हुँदैछ। तपाईहरुको विचारमा यो 8वटा टिम मध्ये कुन टिम जित्न सक्छ यो NPL Nepal Premier League? First Nepal Premier League हो यो, हैन? अनि त्यसपछि अब नेपाल प्रिमियर लिगमा अब तपाईहरुलाई थाहा छ कि विदेशी खेलाडीहरू प्लस नेसनल प्लेयर, नेपालको नेसनल प्लेयर अनि काउन्टी प्लेयरहरू सबै लगभग आफ्नो आफ्नो के भन्छ टिमसँग प्र्याक्टिस गरिरहेका छन् सबैले है। अनि त्यसपछि आजको म्याच भनेको जनकपुर बोल्ट्स भर्सेस विराटनगर किङ्सको म्याच छ। फर्स्ट म्याच 12 बजेर 15 मिनटमा स्टार्ट छ है। अनि त्यसपछि अब नेपालमा बस्ने सबैले हेर्ने भनेको च्यानल भनेको स्टार स्पोर्ट्स, इन्डियाको स्टार स्पोर्ट्सबाट दिन्छ। अनि त्यस्तै एक्सन स्पोर्ट्स भनेर युट्युबबाट हेर्न सकिन्छ। अनि त्यसपछि डिसोम भनेर डिसोममा पनि हेर्न सकिन्छ है, यो नेपालबाट। अनि त्यस्तै इन्डियाबाट पनि, अब इन्डियाबाट त स्टार स्पोर्ट्स भइहाल्यो। अनि त्यसपछि अब विदेशमा हेर्न भनेको अब स्टार स्पोर्ट्स जसले अब हेर्न मिल्छ ल्यापटपहरूबाट, त्यो त्यहाँबाट हेर्न मिल्छ। होइन भने जसले मोबाइलबाट हेर्न चाहनुहुन्छ भने स्टार क्रिक भनेर छ है application, Star Cric application download गर्नु होला, त्यहाँबाट लाइभ हेर्न सक्नुहुन्छ तपाईँले। एचडी सबैमा सबै हेर्न सक्नुहुन्छ, त्यहाँ राम्रो लाइभ हुन्छ त्यहाँबाट है। मैले पनि त्यहाँबाट हेर्ने गर्छु। अनि त्यसपछि फ्री हो, त्यो पैसा लाग्दैन त्यो स्टार क्रिक भनेर। एकदम मजाको छ, एकदम फास्ट फास्ट चल्छ है, त्यहाँबाट हेर्नु होला। अनि त्यसपछि अब आजको प्रेडिक्सन है, टिमको कुरा गरौँ है, जनकपुर बोल्ट्स अनि त्यस्तै विराट किङ्सको। हिजो भर्खरै के भन्छ त्यो प्रेस मिटिङ्समा जनकपुर बोल्ट्सको क्याप्टेन चेन्ज भयो कि अचानक के। अहिलेसम्म जताततै जर्सी रिभिल गर्दाखेरि अथवा सङ्ग्सहरू रिभिल गर्दाखेरि जताततै आसिफ शेख थियो कि क्याप्टेन त्यति बेला के। तर हिजो अचानक खै के भयो है जनकपुर बोल्ट्सलाई थाहै भएन। अचानक हिजोको प्रेस मिटिङमा आशा के भन्छ अनिल कुमार शाह आइदिरहेको क्या क्याप्टेनसिप भनेर, न्यू क्याप्टेन भन्दै है। यो चाहिँ एउटा यो ट्विस्ट भयो कि यो एनपिएलमा पहिलो ट्विस्ट जुन भएको हो, यो फर्स्ट ट्विस्ट भएको। अहिलेसम्म स्मुथ गइरहेको थियो कि, तर हिजो अचानक जनकपुर बोल्ट्सले आफ्नो क्याप्टेनै चेन्ज गरिदियो कि हिजो आएर। अब के कारण हो थाहा छैन, यो भित्री कारण के हुनसक्छ फ्रेन्चाइजिसको, त्यो अब त्यहीँ प्लेयरलाई र त्यो फ्रेन्चाइजको टिमलाई थाहा होला, अब हामीलाई के थाहा है। तर यसै पहिल्यैदेखि अब जर्सी रिभिल गर्दादेखि गरेर सबै आसिफ शेखलाई दिइसकेपछि मार्की प्लेयर पनि आसिफ शेखै हो है। पहिलो टिम हो कि जुन मार्की प्लेयर बिनाको क्याप्टेन भएको अनिल कुमार शाह। हुन त अनिल कुमार शाह पहिले पनि क्याप्टेन गरिसकेका मान्छे हो है, उसले फाइनलमा पुगाइसकेका हो। तैपनि यदि पहिल्यैदेखि क्याप्टेन चुज गर्न थियो भनेपछि जनकपुर बोल्ट्सले पहिल्यैदेखि अनिल कुमार शाहलाई गर्न पर्ने कि लास्टमा आएर यसरी आसिफ शेखलाई गर्नु हुँदैन थियो मेरो विचारमा है। अब तपाईँहरूको विचारमा के लाग्न सक्छ थाहा छैन है, तर मेरो विचारमा त यसै पहिल्यैदेखि आसिफ शेखलाई सबै कुरा दिने अनि लास्टमा आएर क्याप्टेन चेन्ज गरिदिएपछि त्यो नराम्रो फिलिङ हुन्छ कि टिममा बन्डिङ राम्रो हुँदैन कि कम्युनिकेसन राम्रो जाँदैन कि प्लेयर प्लेयर बिचमा स्टार्ट हुनु पाएन। यस्तो भयो भने म्याच राम्रो हुँदैन कि है। अब म्याचको कुरा गरौँ, यो कुरा साइडको कुरा। अब सबै कुरा लगभग रेडी भइसकेको छ है। स्टार स्पोर्ट्सले आफ्नो के भन्छ सबै कुरा इन्स्ट्रुमेन्टहरू पनि सबै लिएर आइसकेको छ। अनि त्यसपछि तपाईँको स्कोर बोर्डहरू पनि लगभग डिजिटल स्कोर बोर्ड पनि लगाइसकेको छ। अनि त्यसपछि चेयरहरू, कुर्सीहरू जुन हुन्छ, सिटहरू लगभग आजको लागि प्याक भइसकेको छ सबै के भन्छ सिटहरू पनि। तपाईँ ग्राउन्डबाट अब सायद टिकट काटेर हेर्न सक्नुहुन्न होला सायद, किनभने सबै टिकट सोल्ड आउट भइसकेको छ। 300 र 500मा, भिआइपीलाई 500 कि 700 हो, अनि जेनरललाई फेरि 300 हो कि आज है। सबै टिकट सोल्ड आउट भइसकेको छ। त्यही भएर अब सबै अब मोबाइलबाट अथवा टिभीबाट हेर्ने हो, हामी पनि त्यही नै गर्ने हो आज। अब म्याचको कुरा गरौँ है, आज जनकपुर र विराटनगरको टिमको कुरा गरौँ। जनकपुरमा अब आसिफ शेख है, अब क्याप्टेन अनिल कुमार शाह भइहाल्यो, अनि आसिफ शेख, यो दुईजना मेरो विचारमा ओपनिङै आउँछन् होला। अनि त्यसपछि ललित राजवंशी भयो, किशोर महतो अनि हेमन्त धामी है, अनि रुपेश कुमार सिंह, आकाश त्रिपाठी अनि शेर मल्ल, अर्निको यादव, सुभाष कंसकर, तुलबहादुर थापा मगर, अनि त्यस्तै विशाल सुसलिङ अनि जेम्स निसम, जोसुआ ट्रम्प, मोहम्मद मोहसिन, बेन माइक, लिहुर मिलान्थिया, हर्ष थाकर गरेर यति प्लेयरहरू छन् है। अनि त्यसपछि अब मेरो विचारमा आजको प्लेइङ 11 भनेको जनकपुरको अब जेम्स निसम सायद आएको छैन क्या हो कि अझैसम्म है, आएको छैन। अनि यो फरेन प्लेयरहरू मध्ये 4 जना मात्र खेल्न पाउने हो एकचोटिमा है। एक दिनमा चारवटा म्याच, जस्तो एउटा म्याचमा चारजना मात्र फरेन प्लेयर खेल्न पाउँछ। सातजना चाहिँ नेपालको प्लेयर हुनुपर्छ। त्यही भएर अब सातजना नेपालको प्लेयर भनेको आसिफ शेख र अनिल कुमार शाह दुईजना भइहाल्यो। अनि त्यस्तै अनिल कुमार ललित राजवंशी 3 भइहाल्यो। अनि त्यस्तै किशोर महतो 4 भइहाल्यो। अनि त्यसपछि तुलबहादुर थापा मगर 5 भइहाल्यो। अनि त्यसपछि रुपेश कुमार सिंह 6 भइहाल्यो। आकाश त्रिपाठी पनि खेल्छ होला, शेर मल्ल, अनि त्यसपछि अरू चाहिँ फरेन प्लेयर, अब चारजना अब को को हुन्छ अब जनकपुर बोल्ट्सले उ गर्छ है। अब हामीलाई त्यो थाहा हुँदैन त, अब सबै राम्रै प्लेयरहरू लिएर आएको छ। अनि त्यसपछि विराटनगरको कुरा गरौँ है। विराटनगरमा सन्दीप लामिछाने क्याप्टेन भइहाल्यो। अनि त्यसपछि प्रतीश जीसी, अनि प्रतीश जीसी भाइस क्याप्टेन हो। अनि बासिर अहमद, लोकेश बम, जितेन्द्र मुखिया, राजेश पुलामी मगर, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, यो टिम राम्रो छ यार। नरेश भट्ट, मृणाल गुरुङ, आकिब इलियास, Nicholas Kirton, Martin Guptill पनि आइसकेको छ, नेपाल आइसकेको छ, यो 100% खेल्छ आजको म्याच। क्रिस सोले आजको अब विराटनगर किङ्समा अब क्याप्टेन खेलिहाल्छ, अनि प्रतीश जीसी पनि खेलिहाल्छ 100%। लोकेश बम ओपनिङ आउँछ होला सायद। अनि त्यसपछि जितेन्द्र मुखिया भइहाल्यो। अनि त्यसपछि चारजना फरेन प्लेयर, चारजना फरेन, अनि सन्दीप 5, प्रतीश जीसी 6, बासिर अहमद 7, लोकेश बम 8, जितेन्द्र मुखिया 9, अनि राजेश पुलामी 10, अनि दुईजना बलर, एकजना अब को हुन्छ, सुभाष भण्डारी हुन्छ कि नरेश भट्ट हुन्छ कि दीपक बोहरा हुन्छ कि अनिल खरेल, अब एकजनामा अब डिबेट छ क्या, जो पनि हुनसक्छ है। यो चाहिँ टिम आज खेल्छ होला विराटनगर्सको। तपाईँहरूको विचारमा आजको प्लेयर टु वाच भनेको को हुनसक्छ? मेरो विचारमा त आज है मार्टिन गप्टिल, अनि त्यस्तै सन्दीप लामिछाने, लोकेश बम पनि खतरा छ है, त्यो उसलाई पनि अब हेर्नुपर्छ है सबैले। अनि त्यसपछि अनिल कुमार शाह भइहाल्यो है, अनि आसिफ शेख पनि भइहाल्यो हेर्ने। अनि त्यसपछि अनि जिमी निसम त आएको छैन, जोसुआ ट्रम्प, अनि त्यसपछि सोएब मकसुद, पाकिस्तानको सोएब मकसुद, यिनी प्लेयरहरू आज जस मजा आउँछ यो म्याचहरू हेर्नलाई। अब 12 बजेर 15 मिनटमा स्टार्ट छ। तपाईँहरूको विचारमा आजको म्याच कसले जित्न सक्छ, कति रन बन्छ होला? मेन त कति रन बन्छ है। एनपिएलमा विदेशी खेलाडीहरू 40 जना खेलाडीहरू आएको छन् है। अब यो 40 जना खेलाडीहरूमा के 40 जना नै खेलाडीहरू खेल्न पाउने हो कि नै त्यो थाहा छैन। अब त्यो म्याच हेरेपछि थाहा हुन्छ होला है। तर सायद एउटा एउटा म्याच त हरेकलाई खेलाउँछ होला, किनभने अब त्यत्रो पैसा लगानी, अब हामीलाई पनि थाहा छैन कति पैसा उसले लगानी लगाएर अब फ्रेन्चाइजले लिएर आएको छ, थाहा छैन। त्यही भएर 100% एउटा दुईवटा म्याच त सबैलाई दिन्छ होला है, एउटालाई चेन्ज चेन्ज गरी गरी दिन्छ होला, किनभने 7-8वटा म्याच खेल्न पाउँछ एउटा टिमले। 7वटा म्याच 100% खेल्ने हो, लिग खेल्ने हो। अनि त्यसपछि अब लिगको टप 4 टिम चाहिँ क्वालिफाई गर्छ, क्वार्टर फाइनलको लागि क्वालिफाई गर्छ। अनि त्यसपछि अनि सेमी फाइनल अनि फाइनल हुन्छ। त्यही भएर 7वटा म्याच चाहिँ खेल्छ 100% 7-8वटा टिमले। अब त्यो 7वटा म्याच अब रोटेट गरेर खेलाउँछ होला विदेशी खेलाडीलाई, 40वटा खेलाडीलाई। अनि त्यसपछि नेसनल प्लेयरहरू एक गेममा 4जना मात्र फरेन प्लेयरहरू खेल्न पाउँछ, त्यो नियम छ यसमा है। अनि त्यसपछि एउटा के उ छ भनेपछि स्टार स्पोर्ट्स च्यानल आए पनि डिआरएस सिस्टम छैन है, डिआरएस सिस्टम छैन, सबै एम्पायरले डिसिजन हुन्छ।
अनि त्यसपछि थर्ड एम्पायर त हुन्छ होला, तर त्यो डिआरएस सिस्टम छैन है। थर्ड एम्पायर सिस्टम त रनआउटको लागि हुन्छ होला। अनि त्यही नै हो। अनि त्यसपछि अब आजको ओपनिङ अब कसले गर्छ होला है, आज कमेन्ट्री सुन्न मजा आउँछ होला कि, किनभने फरेन कमेन्ट्री गर्ने मान्छेहरू पनि विदेशीहरू छन् है, ल पाँच छजना विदेशीहरू छन्। त्यो छजनाको विदेशीहरूको कमेन्ट्री सुन्न मजा आउनेछ। नेपालीहरू को को छ थाहा छैन है, तर होला नि नेपालीहरू पनि, तर अहिलेसम्म कहीँ रिभिल गरेको छैन नेपालीहरू को को छ भनेर कमेन्ट्रीमा। एक दुईजना त होला नेपालको पनि प्लेयरहरू राख्न पर्ने हो, पुरानो पुरानो प्लेयरहरू ल्याएर राख्न पर्ने हो, डिस्क्राइब गर्छ नि त तिनीहरूले पनि नेपालको पुरानो रेकर्डहरूको बारेमा। त्यो चाहिँ हुन्छ होला, तर अहिले चाहिँ रिभिल त गरेको छैन को प्लेयरहरू आएर त्यहाँ कमेन्ट्री गर्छ। जो अन the spot आउँछ त्यसलाई बोलाएर गरेर आउँछ होला, गर्छन् होला सायद है मेरो विचारमा। होइन भने अहिलेसम्म नेपालबाट को के भन्छ कमेन्ट्री गर्छ त्यो थाहा छैन, तर छजना प्लेयर, छजना विदेशीहरूको त नाम पनि रिभिल भइसकेको छ, सबै लगभग आइसकेका छन् सबै। अनि त्यसपछि अब आजदेखि अब नेपालको cricket festival, Nepal Premier League start हुँदैछ, सबैले सपोर्ट गरौँ। अनि त्यसपछि मेरो भिडियो अब यहीँ स्टप गर्छु। अनि त्यसपछि अब म्याच सुरु भइसकेपछि फेरि आउनेछु। अनि त्यसपछि फेरि कुरा गरौँला। ल अहिलेलाई यति। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।